हेलो नमस्ते सबैजनालाई मेरो मिनी ब्लगमा स्वागत छ। आज चाहिँ म गाउँमा आइसकेको छु। गाउँमा चाहिँ यो सानो कामले गर्दाखेरि यसो गाउँमा आएको, अस्ति पनि गाउँमै आएको, फेरि आज चाहिँ हाम्रो यो ठुलोबाको हाम्रो पालिका अध्यक्ष मेयरको हजुरबुवा भनौँ न, उसको चाहिँ वर्षदिनको तिथि र अनि प्लस ढोमाङ छोबा भन्ने हुन्छ हाम्रो एउटा लामाहरूको यो पार्टको चाहिँ, त्यसको लागि भनेर गाउँमा आइसकेको थिएँ। अनि दाजुभाइ सबैजना छ हामी चाहिँ। आएका चाहिँ
अनि कर्म त्यसङ मना नि कर्म सम्झ जे हाल
गाउँमा आउँदाखेरि चाहिँ अब यसो गाउँमा आउँदाखेरि अब काफल पनि छ टन्नै हाम्रो कहाँ चाहिँ होइन। अस्ति पनि मैले काफलको भिडियो बनाएर हालेको थिएँ एउटा ब्लगमा। अहिले पनि अब काफल चाहिँ अब मैले टिप्नु नपाए पनि सबै सानो सानो भाइ बहिनीहरूलाई चाहिँ मैले काफल टिप्नु लगाएर चाहिँ यसो दुई चार माना यसो काठमाडौँ जाँदाखेरि लैजाउँ भनेर चाहिँ केटाहरूलाई साथीहरूलाई लैजाउँ भनेर क्या टिप्नु लगाएको छ। कता गएको छन् है, अब काफल पनि टन्नै छ। अब हाम्रो गाउँमै अब बोटमै अब टिप्दै 50 रुपियाँ माना पर्छ काफलको। काठमाडौँमा 100 रुपियाँ माना भनेको ठिक ठिकै हो। यहाँबाट काठमाडौँ लानु गाडी भाडा यताउति मान्छेको टिप्नेको यताउति गर्दा त लगभग बराबरै रहेछ। के गर्नु अब यसो भाइ बहिनीहरूले 200-400 भए पनि हुन्छ, मलाई पनि यसो खा जस्तो हुन्छ, केटाहरूले ल्याएको जस्तो हुन्छ भनेर मैले काफल टिप्ने दिइरहेको थियो। बाटो चाहिँ यस्तो छ हाम्रो जङ्गलको बाटो चाहिँ पुरै। अब काफल त आमामामामा भुइँभरि छैन काफल त, खै कहाँ गयो केटाहरू यार। यहाँ रहेछ ल टन्नै काफल चाहिँ। यो बच्चाहरूले चाहिँ अहिले काफल कहाँ टिपिरहेको छ भने हेर्नको लागि म चाहिँ आइरहेको यतातिर खासमा चाहिँ। हाम्रो यो चाहिँ हाम्रो मनगाजी दाइ है ल हजुर मनगाजी ठिक हुनुहुन्छ? ठिक होला रे त।
अँ।
अहिले क्लब इजन हिँड्ने क्लब नि कोटेबाट चुनिने क्लब म चुनिने छु किम झा जिम साइला नि किम झा जिम नि।
निना। निना इजन हिन। इजन हिन। हाँ? बो खता ब्रबजारी खता कडा
ल हाम्रो गाउँ चाहिँ मैले अस्ति पहिला पनि देखाइसकेको थिएँ, अहिले पनि चट्टै तलबाट हेर्दा चाहिँ हुन्छ। अब म चाहिँ अब यहाँ पर हामी मेरो चाहिँ एउटा भोटे कुकुर छ, त्यहाँ भोटे कुकुरलाई मासु दिएर फेरि म चाहिँ बाख्रामा जानुपर्ने हुन्छ। एउटा सानो कुकुरलाई चाहिँ मैले पहिलाको भ्लगमा हालेको थिएँ त्यो कुकुरको बच्चा चाहिँ। अब के गर्नु, अरूलाई नदिए पनि मासु कुकुरलाई चाहिँ दिनुपर्छ एक थाक चाहिँ भनेर 2-3 पाउ चाहिँ लिएर आएको छु मैले। खाजे खाजे बाटो चाहिँ यस्तो रहेछ क्या, यहाँ बाटो चाहिँ लास्टै अप्ठ्यारो रहेछ। अब बाटै छैन, मलाई बाटै थाहा नभएर चाहिँ यतातिर आइरहेको छ। यहाँ भाइहरू चाहिँ काफल यता भित्रभित्र खै कता कता हो, काफल टन्नै छ होइन त। आमामा बाटो नै चाहिँ क्याम्नु जाऱ्यो। आमामा काफल त यहाँ रुखमै बाटो खोइ देख्दैन, खोइ पार्टनर कि छुट्टो छुट्टै हो? ए त्यसलाई पैसा पाउनु त्यसो भए। आमामा काफल त के पैसा भुइँबाटै टिप्दो रहेछ यिनीहरूले, त्यत्तिकै मेरो पैसा चाहिँ पच्चा माथि चाहिँ। आम्मामा काफल हेर्नु सक्नुहुन्छ केटाहरू। ल काफल चाहिँ हाम्रो गाउँमा चाहिँ भनेर त्यसो नाम पनि वाफल, धेरै पाउने पनि काफल। हाम्रो उहाँ भाइ चाहिँ काममा गएर गयो नि त, मुसुरोको छोरो, भान्जा बाबु हो। यहाँ हाम्रो सलिपाको मामाको छोरी, के अरे नाम तिम्रो? नाम के अरे? नाम भन न एकचोटि, भन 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 न भन। ल हाम्रोलाई के टोको? ए यसले चाहिँ टोकेछ नि। अहिले ग्याट जाउँ नि तर नि बा। ओइ खाला है खाला हामी नि न अब के दिक्ला चाहिँ छौँ। न ब्लक हो यार। म चाहिँ यहाँ घर आउँदाखेरि चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो अमिन सम्धि चाहिँ भेट्यो है। अमिन सम्धि चाहिँ पुरा बाँदरको स्टाइलमा चाहिँ काफल टिपेर आएर रहेछ। हेरौँ व्यापारी हो क्या है। हो कार बेचिन्छ नि अहिले हामी हाम्रो अमिन सम्धि चाहिँ रुखमा रहेछ। ल काफल पनि बोटमै छ काफल चाहिँ। दिने हो, मैले चाहिँ हातले टिप्दैन, यसरी हात भाँच्न त हुँदैन। मैले मुखले खाने गरेर काफल चाहिँ। काँचोहरू परेछ काफल चाहिँ। हो अलिक कस्तो कस्तो रहेछ काफल त है, त्यति साह्रो मिठो रहेछ यो।
उ त फेदको खानु न, फेदको त गोली।
यहाँ चाहिँ मेरो एक मानु भइसकेको छ, 50 रुपियाँ पाकिसक्यो भने त यो 50 रुपियाँ पाकिसक्यो भने त 50 रुपियाँ मेरो गोजीबाट गइसक्यो। अर्को कहाँ गयो पार्टनरले, कहाँ गयो पार्टनर फेरि? म चाहिँ यहाँ घरमा आइसकेको छु। तल अमिन सम्झी पनि रहेछ, म गाउँ आउँदाखेरि अमिन सम्झी एकदम मिल्ने साथी हो। मेरो यहाँ भोटेको कुर्सी कराइसक्यो। पक पक आइज। कुकुरले जस्तो है मलाई चिनेर कि के हो, खुब रमाउँछ कुकुर चाहिँ मेरो चाहिँ। के छ खिबल खिबन खिबल खिबन आइदा न यो त खिबल खिबन खिबल खिबन दिन मन खिमाइन्छ न किन्नु कमजोर हुँदो रहेछ क्या। पक पक मैले मासु लिएर आएको। पक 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 पक। देखेर किन पुरा जम्पिङ जम्पिङ दिइरहेछ। पक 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 पक
के शुभ हो
किन यति ब्लक हो। आइ तोरा नि है, आइ तोरा नि ए है स्याब हुन कि त मेरो बाबा नि त स्याब नि मेरो पिन्ड मेरो मा भनेका नै किन दिन न न आया पक मासुले। यहाँ चाहिँ मैले लिएर आएको थिएँ मासु। पक पक सरी पक भोटे पनि बढी जस्तै भइसकेको छ ज्यान लागेर है। मैले कुकुरलाई चाहिँ ल सकिसक्यो कचाडैमा जाने ममा। अहिले म चाहिँ यहाँ हाम्रो मेरो लागि काफल टिप्ने हाम्रो निमा सरको भाइ छोरो, उता हाम्रो पूर्णा मामाको छोरी लक्ष्मी, लक्ष्मी भन्छ नि। तिम्रो नाम के अरे?
रिमाल तामाङ। अनि हाम्रो एउटा के अर्को नाम के रे त्यो भान्जाको नाम चाहिँ?
विशाल
विशाल मोक्तान होइन त? अँ विशाल मोक्तान, त्यो चाहिँ भान्जा हाम्रो मुसुरी दिदीको छोरा हो। त्यो चाहिँ कता गएको नि अहिले। अब उनीहरूले चाहिँ 6 महिना काफल चाहिँ मेरो लागि चाहिँ रेडी गरिसकेको छ। अब 300 रुपियाँ खाट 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 गनेर दिनु पऱ्यो। 250 दिँदा पुग्छ पुग्दैन?
पुग्दैन, अरू पुरा सही सही डिपा।
पुग्दैन। अब हेर्नु पऱ्यो अब कस्तो कफल टिपेपछि हेर्नुपर्छ। त्यो कसैले खानु नदियो फेरि अहिले, त्यो त्यहाँ चलाइदिएला उनीहरूले है। ल अब 300 रुपियाँ मैले ट्याक्क दिने भयो। त्यो रिमाल विशाल कहाँ गएको छ? काफल एकदम राम्रो छ भने त राम्रो बिहे छैन। एक महिना बढी टिपिदिनु मलाई।
यसको भागमा परेछ त्यो एक महिना बढी।
हो
हामीले यसले भन्दा बढी टिपेको छ नि त, अनि यसलाई।
ए त्यो पछि आयो भने यो। ल ठिक छ ल। त्यही हो अब काफल हेर्नु जाउँ होइन, कस्तो रहेछ काफलको यसो डेकोरेसन अनि काफलको कति जे यसो हेर्छु। अनि म यहाँ भाइहरूलाई पैसा चाहिँ दिइहाल्छु। ल बाई बाई भोटे, ल बाई बाई। अहिले एकछिन आउँछु म, भरिदिएर आउँछु। म चाहिँ फेरि फर्किहालेँ है। म त्यहाँ मेरो चाहिँ बाथो माथि चाहिँ बाखोरमा काम छ। म चाहिँ यहाँ खास साङ्मिङ चाहिँ कुकुरलाई यो मासु लिएर थियो बिहान, त्यो भएर मात्रै हो। भरे बेलुका आउनुपर्छ फेरि यहाँ, त्यही भएर म अहिले चाहिँ फर्किहालेको। बाई बाई भोटे। मेरो लागि भन्ने 6-7 महिना टिभी आएर चाहिँ हाम्रो भाइहरूले यहाँ लक्ष्मी बहिनीहरूले चाहिँ अब अर्को हाम्रो त्यो विशाल भान्जा चाहिँ उता घर गएको छ। अब पैसा चाहिँ दिनु पऱ्यो अब यिनीहरूलाई। मैले चाहिँ यहाँ पैसा पनि अब रेडी भइसकेको छ, 300, 100, 200 अनि यो 50 50 100, 300। ल हाम्रो लक्ष्मी बहिनी ल को को हो पार्टनर होइन? ल के भन्छ?
धन्यवाद दाइ, हामीलाई चाहिँ दाइले पैसा दिइसक्नु भएको छ।
ल धन्यवाद।
अब हामी यो सबैजना मिलेर बाँड्छौँ।
तिनजना होइन पार्टनर, एकजना पार्टनर गयो होइन त? ल 100 100 रुपियाँ गरेर ल एक महिना मलाई टिप दियो है। ल ल ल।
घुम्नलाई जाउँ गौरती हो च्याङ्बाको घर, के साह्रो राम्री जिटिक्कै, मन पर्यो देख्ने बित्तिकै, 9 लाख तारा एउटै छन्, कसित नलाउ नम्बरी सुन, कसित नलाउ नम्बरी सुन। च्याङ्बाको कुरा साँचो छ, आमालाई बुहारी खाँचो छ, आमालाई बुहारी खाँचो छ।